सर।
हजुर, धन्यवाद छ। अनि यस्तो चिसोमा पुसको महिना छ, अनि यहीँ सुत्न सक्नुहुन्छ त हजुर? नभए हजुरलाई कोठा बनाइदिन्छु, त्यहाँ सुतौँ नि त।
कोठा भनेको थिएँ।
हजुर।
ड्राइभरको जिन्दगी यस्तै छ।
हजुर।
ड्राइभर जहाँ रात आफ्नो ओढ्ने ओछ्याउने सबै व्यवस्था लिएर हिँडेको छ।
अँ। अँ। तलबाट चिसो आउँछ त बड्डा अनि तपाईँलाई?
यी तल राखेको छ, यी हेर्नुहोस् त, त्यत्रो उ गरेको छ ड्राइभरले।
अँ। अँ। अँ।
समस्या पर्छ सर, ड्राइभरको जिन्दगी यस्तै हो, जहाँ बस्ने त्यहाँ।
हजुर। अनि टोपी त टाउकोमा टोपी छैन हो?
टोपी त यहीँ राखेको छु त।
टोपी त लाउनु पर्यो त। अनि तपाईँ तल कोठामै सुत्नु के, यस्तोमा नसुत्नु, यस्तो अप्ठ्यारो ठाउँमा।
अब मलाई जब समस्या पर्या बेला कोठा छैन भन्नुभयो, मैले भने मलाई खाना एक छाक दिइदिनु, त्यसपछि मेरो ओढ्ने ओछ्याउने आफ्नो ट्र्याक्टरमा लिएर हिँडेको छु।
अँ। अँ। अँ।
बरु म आफ्नो ट्राली मुनि सुत्छु, बरु म यो तिरपाल ओढेर यो तिरपाल ढाक्छु, हावा लाग्दैन मलाई।
अँ। उम्, उम्, अँ।
त्यस्तो हुन्छ क्या हाम्रो। ठ्याक्कै मेरो जुत्ता यहाँ छ सर।
हजुर।
म आफ्नो सबै थोक गरेर मिलाएर यो तिरपाल ढाक्छु, बिन्दास सुत्छु, बिहान आफ्नो गन्तव्यमा पुग्छु।
अँ। अनि भोलि बिहान कहाँ पुग्ने हो तपाईँ?
अब भोलि बिहान मेरो मोबाइल स्विच अफ भएको,
अँ।
इन्चार्जहरूले कुन ठाउँमा काम गर्नुपर्नेछ उहाँहरूले भन्नुहुन्छ।
अँ। आज कहाँबाट आएको हजुर?
आज म
तुर्माखाँदबाट आएको।
टुर्माखाँटबाट आएको।
कहाँ जानु भनेर आउनुभएको?
मलाई मुजाबगर भनेर पठाएको।
अँ।
हाम्रो उहाँ 4 ट्र्याक्टर थियो।
अँ।
4 ट्र्याक्टर मध्येमा मलाई मुजाबगर भन्यो।
अँ।
बिचमा मैले फोन गरेपछि मुजाबगर जानु भनेर कन्ट्याक्ट गरेको। पछि लास्टमा मलाई मेल्लेख जानुपर्छ, यो ठाउँमा जानु पर्यो भनेर मैले भने यति राति अब जान सक्दैन।
अँ।
पछि उहाँ त कार्यक्रम चलिरहेछ, उहाँ खानापिना छैन, ओढ्ने ओछ्याउने व्यवस्था छैन भन्यो।
अँ।
पछि मैले भने म आफ्नो ओढ्ने ओछ्याउने सबै थोक लिएर हिँड्छु, मलाई खानाको लागि भरि कन्ट्याक्ट गरिदेऊ भनेर म खाना पाइसकेपछि आफ्नो देख्नुभएछ।
अँ। अँ। हजुर। अँ।
ड्राइभरको जिन्दगी यस्तै छ।
गाह्रो छ ड्राइभरको जिन्दगी है।
के गर्ने,
जुन ठाउँमा राति पर्यो, जुन ठाउँमा थकाइ लाग्यो, यसरी नै सुत्नुहुन्छ सधैँ है हजुर?
ट्र्याक्टरको पछाडि ओट लगाइसकेको छु, ह्यान्ड ब्रेक लगाएको छु, चाबी मेरो खल्तीमा छ।
अँ। अनि हजुरको घर कुन ठाउँ रे?
मेरो कैलाली गाउँपालिका वार्ड नम्बर 7 रामपुर पर्ने।
ए, अनि हजुरले यो ट्र्याक्टर कसको, कुन कम्पनीको चलाउनुहुन्छ?
मेरो यो कम्पनीको होइन, साउको,
साउको, कुन साउको हो?
मेरो आफ्नै साउ हुन्, नेपालको।
नेपालको साउ।
हजुर।
नेपालको साउको गाडी अछाममा चल्छ।
अब हाम्रो ठ्याक्कमा पठाछन् साउजी।
हजुर।
ठ्याक्कमा आइसकेपछि अब साउको विश्वासले म सुख दुःख गरेर गइरहेको छु।
ए, अनि हजुर यस्तो चिसो चिसो पुसको महिनामा यो ट्रालीको तल रात बिताउनुहुन्छ?
अब के गर्ने, आफ्नो गाडी हो, मेरो गाडी भनेको साउको होइन, मेरै गाडी हो।
हजुर।
मेरो गाडी भनिसकेपछि साउले जिम्मा त्यत्रो दिइसकेपछि आफ्नै गाडी हो।
हजुर।
आफ्नो गाडी आफ्नो स्वास्नी भन्छौँ हामी।
हजुर।
आफ्नो स्वास्नीसँग सुत्ने, आफ्नो गाडी मुनि सुत्ने एउटै हो।
त्यो पनि ठिकै हो। नभए हामीसँगै एडजस्ट गरेर सुतौँ न त आजको राति।
नै सर, म आफ्नो गाडी छोड्दै छोड्दैन।
बरु ठाडठाडै बसौँला, बसेरै रात काटौँला नि त, हुँदैन?
नै सर, म आफ्नो गाडीलाई कति माया गर्छु।
हजुर यहीँ सुत्नुहुन्छ?
मेरो साउले जति मलाई माया गर्नुहुन्छ त्यति नै म आफ्नो गाडीलाई माया गर्छु।
ल सुत्नुहोस् त त्यसो भए ल।
ल हजुर।